Hello everyone, it's me Kusum and welcome back to our new another vlog. आज पनि हाम्रो बुढाबुढीको छुट्टी। बाहिर एकदमै चिसो छ, 0 डिग्री भइसक्यो। अनि आज पनि हामी बाहिर निस्किँदैछौँ। अनि आज साथीहरूलाई भेट्छौँ अनि कता कता जान्छौँ त्यो त देख्नु नै छ। अन्तिमसम्म भिडियो हेर्नु होला। ट्रामको वेटिङ गर्दैछौँ हामी अनि त्यसपछि जान्छौँ। अब यस्तो चिसो छ, चिसोमा पनि फेरि पानी परिरहेछ। यो जहिले पनि बाहिर निस्किँदा पानी पर्ने, कहिले के हुने हुन्छ। अब आज पनि घुम्न निस्केको, पानी परेपछि अब हामी कहाँ जानु न। आज छाता पनि ल्याएको छैनौँ हामी, जाडो त्यस्तै छ, यस्तो हावा पनि लाग्यो। हामी चाहिँ अल्जामा आएको छौँ इलेक्ट्रोनिक सामानहरू हेर्नलाई, बुढा र म भएर। बुढालाई चाहिँ यो स्कुटर मन परेर उदुम छ, किन्छु अरे हौ। यस्तो पनि केटाकेटीले खेलाउने जस्तो किन्छु भनेर उदुम छ। 5 मिनट भइसक्यो ट्राम रोकेको रोकै गरेको। हामी त्यहाँ बस्दा बस्दा थाकेर अब हिँड्दै जाँदैछौँ हामी। उता बुढाको साथी, अब मेरो पनि साथी नै भन्नु पर्यो, उहाँ आएर बसिसक्नुभयो। हाम्रो भेट भयो। यहाँ दुईजना अमित अमित यता हिँड्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ साथी साथी भएर। अब बाहिर एकदमै चिसो छ। यहाँ फेरि माग्नेको पारै छुट्टै हुन्छ, मुख नदेखाइकन घोप्टो परेर हो माग्ने यस्तो छ। राम्रै मान्छेले पनि माग्न बसिरहेको हुन्छन्, किनकि यहाँ फेरि ड्रग्सहरू खाने हुन्छन्, कोही फेरि कुकुर लिएर यसरी बसेको हुन्छन्, कुकुर राखेपछि मान्छेले बिग्दिन्छन् भनेर। हामी आज बुढाको साथी मेरो साथीलाई लिएर गोटका केप जाँदैछौँ। हामी त अस्ति नै गोटका केप गइसकेको, आज पनि फेरि जाँदैछौँ। अनि हल्का चिसो पनि छ, चिसो भए पनि हल्का घाम लागेर हामीलाई केही आश लागेको छ, जाडो कम हुन्छ कि भनेर। त्यही पनि आज चाहिँ हामी अर्कै ठाउँबाट इन्ट्री गरेको छौँ। अस्ति नै अर्कै ठाउँबाट इन्ट्री गरेको थियौँ अनि आज चाहिँ हामी अर्कै ठाउँबाट। यहाँ फेरि जताततै केटाकेटीको खेल्ने कुरा चाहिँ जताततै हुन्छ, हामी ठुलोको चाहिँ खेल्ने कुरा खै अब खासै त्यस्तो हुन्न। त्यही पनि हामी जाँदैछौँ। यहाँको चाहिँ गार्डनहरू पनि कस्तो दामी दामी के। अहिले चाहिँ अब जाडो आएर सबै रुखको पत्ताहरू झरेर सबै बेरङ देखिएछन्। फाइनली हामी गोटका केभ आयौँ। अस्ति नै त्यहाँ पानी सानी झरेर कति राम्रो देखेको थियो, तर अहिले चाहिँ केही पानी देखे छैन। अनि फेरि यहाँ भित्ताहरूमा भएको पनि सबै सुकेर कति नराम्रो देखेछ, बन्जर जमिन जस्तो देखेछ। तर ठिकै छ, त्यही पनि यहाँ आयौँ फेरि पनि। अस्ति नै सबै हरियाली थियो कि, अहिले चाहिँ सबै झरेर जाडोले यस्तो देखियो। यो पनि कस्तो पानी झरेर कति राम्रो देखेको थियो, यस्तो छ। अब हामी भित्र जाँदैछौँ। हाम्रो बुढाहरूको मिटिङ चाहिँ त्यहाँ हुँदैछ, के मिटिङ हुन्छ खै कुन्नी। चाहिँ अब माथि जाँदैछौँ। हाम्रो बुढाहरू माथि गइसक्नुभयो अनि हामी चाहिँ माथि जाँदैछौँ। यहाँ चाहिँ सबैतिर माथि जाने बाटोहरू चाहिँ यस्तो भुलभुलैया जस्तो छ कि, कता कतादेखि जाने हो, एकदम भुलभुलैया जस्तो खतरा बाटो छ। अनि हाम्रो बुढाहरू माथि गएर बसिसक्नुभयो, हामी चाहिँ बल्ल जाँदैछौँ। यहीँभित्र यस्तो अन्डर ऊहरू पनि छ। अनि मेरो साथी यहाँ, अनि हामी जाँदैछौँ माथि। माथि गएर माथिको भ्यू देखाउँछु ल। हामी चाहिँ अहिले गोटका केपको एउटा ब्रिजमा आयौँ। त्यहाँदेखि चाहिँ सबै कति मजाले देखिन्छ scene. Look at this guys, कस्तो दामी सिन छ। सिनहरू एकदम चिसो भएर अलिकति गाह्रो छ, नभए त दामी छ सिन घुम्नलाई। Prague is the best place to visit. सबैजना युरोप हुनुहुन्छ भने प्राग आउन चाहिँ नबिर्सिनु होला, एकदम दामी दामी ठाउँहरू छ। अस्ति नै हामी गोर्खाको आउँदा यहाँदेखि आएको थियौँ र अहिले अर्को ठाउँदेखि आयौँ। यस्तो दामी सिन देखेछ, यस्तो दामी सिन देखेछ यहाँदेखि। अझ उज्यालो भएको भए अब 10-15 मिनटमा घाम अस्ताउँछ यहाँ, अनि अँध्यारो भइहाल्छ। तर एकदम दामी सिन देखेछ। अति नै चिसो भयो। अनि अब हामी जाँदैछौँ, घर जान्छौँ कहाँ जान्छौँ थाहा छैन। हामी चाहिँ नाइटमा गेमिङमा आयौँ, गेमिङ जोनमा। यहाँ बलिङहरू छ अनि यता यस्तो छ, कति रमाइलो छ। बल्ल मैले गेमको जस्तो भेटाएँ, यस्तो यस्तो दामी छ, एकदम राम्रो छ। हामी चाहिँ यहाँ बलिङ खेल्न आएको छौँ। अब हेर्छौँ यहाँ कस्तो छ, के के गेमहरू छ भनेर। गेमिङ जोनमा आएको छौँ। सबै गेम के के हो बुझेकै छैन, कति पैसा तिर्ने हो, के गर्न पर्ने हो। अब यहाँ उ गरेर Purchase new card गरेर कति हो, यस्तो धेरै गेमहरू छ।
Purchase new card. Continue.
मैले भनेको त्यहाँ बोलिङ पनि छ। अनि
24।
हामीले अब पे गरेर अनि एक दुईवटा गेम यहाँ आएपछि यति धेरै गेम रहेछ, अनि एक दुईवटा त खेल्नै पर्यो भनेर सबसे सस्तो कार्ड किनेर दुई तिनवटा गेम ट्राई गर्दैछौँ। यहाँ बुढाले किन्दै हुनुहुन्छ। अनि किनेर हामी कुन कुन गेम खेल्छौँ, हामीलाई दुई कुन कुन मनपर्छ त्यही अनुसारको खेल्छौँ। अब यहाँ यसरी, यहाँ त एकदम सजिलो छ कि पैसा पनि यसरी यसरी हाल्ने हो पैसा, अनि त्यहाँ जान्छ। त्यसपछि हामीलाई एउटा कार्ड आउँछ, एटिएम कार्ड जस्तै। अनि त्यो कार्ड आएपछि फेरि अनि हामीले कुन कुन गेम खेल्ने हो त्यस्तो हुन्छ। यहाँ फेरि 24 क्रेडिट हुन्छ। 24 क्रेडिटमा कुन गेम कतिवटा क्रेडिटको हुन्छ त्यही अनुसार खेल्न पाइयो। अनि फेरि लोड गर्न पनि पाइयो आफूलाई खेल्न मन छ भने। अदरवाइज त्यति नै दुई आफूलाई मनपर्ने गेम हेर्ने अथवा थोरै थोरै क्रेडिटको गेम हेरेर अनि त्यही अनुसार खेल्ने। अब हामी खेल्ने हो। यहाँ आयो कार्ड, यसरी तल आउँछ, त्यहाँ पैसा हाल्ने, यहाँ क्रेडिट। वाउ, हाम्रो फाइनल्ली 24 क्रेडिटको सबसे सस्तो कार्ड आयो। अब हामी खेल्न जाने। ओके। औ कस्तो दामी बार छ त यहाँ त। यहाँ बसेर खाने अनि यता गेमहरू हामी हेर्न जाँदैछ। ल अब बुढाले गाडी चलाउँदै हुनुहुन्छ। कहाँ चलाउने अरे? स्विच एल। ल यहाँ सधैँ गाडी गाडी हेर्ने भन्नुहुन्थ्यो, आज खेल्ने। जित्न पर्छ है। ल ल ल चलाउनु एकदम दामी पाराले। 3 2 1 गो। मजा
एकदम फर्स्ट।
के को फर्स्ट हुने, पुरै गाडी पल्टाउँदै खेल्नु भयो। अनि ओ ओ ओ एक्सिडेन्ट गराएपछि कहाँबाट हुन्छ? ओ my God, कति सेकेन्ड है चाहिँ खेल्न मिल्ने? Wow, oh my God, please राम्रोसँग खेल्नु न। ओ my God, मेरो बुढा फर्स्ट। बुढाको फोटो पनि छ त्यहाँ। ए फोटो पनि कस्तो खिचाउनुहुन्छ के? Oh my God, you are first.
तिमी रेड हो है।
अब डायगोनल डायगोनल ल। रेड प्लेयरमा हान, रेड प्लेयर। तिमीले जहाँ hold up, it's my turn. तिमी रेड हो, तिमी रेड हो, रेड मिलाउनु कोसिस गर रेडमा। हाल हाल हाल। हो रेडमा हाल्ने, डायगोनल मिलाऊ। रेड प्लेयर हाल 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 हाल। सेकेन्डमा हाल्ने कोसिस गर, सेकेन्डमा उता, सेकेन्ड लास्टमा, सेकेन्ड लास्टमा। हो त्यता, हो त्यता। उताले मिला, येलोले जित्यो।
He is playing bike. जित्नुपर्छ है, जित्नुपर्छ ल। यहाँ चाहिँ फोटो आउँछ। अनि बुढालाई मजा, जहिले पनि केटाकेटीको जस्तो गेम खेल्न खोज्नुहुन्थ्यो, आज मजाले खेल्न पर्ने। यो चाहिँ 4 क्रेडिटको रहेछ। हामीले चाहिँ 300 रुपियाँमा कार्ड किनेको थियौँ, त्यो कार्डमा 24 क्रेडिट हुन्छ। यो गेम चाहिँ 4 क्रेडिटको, 4 क्रेडिट, 3 क्रेडिट, 5 क्रेडिटको गेमहरू हुने रहेछ। त्यति भ्याउनसम्म हामी खेल्न पाइने रहेछ। अनि बुढाले चाहिँ अब अघि गाडी खेल्नुभयो, अहिले चाहिँ बाइक खेल्दै हुनुहुन्छ। यहाँदेखि बवाल सिन देखिन्छ प्रागको रुफटप भ्यू पोइन्टमा। यो 9thमा छ न। हामी गेम खेलेर भ्याएर अनि यहाँ चाहिँ रुफटपमा आछौँ। एकदम दामी भ्यू देखेको छ। हामी चाहिँ भर्खरै यही बिल्डिङबाट निस्केको, यहीँभित्र हो गेमिङहरू भएको। रुफटपमा हामी माथि सबसे टपमा गयौँ अनि यस्तो दामी देखिँदो रहेछ रातिमा यो बटरफ्लाई रङ, बटरफ्लाईको एभ्रिथिङ यस्तो दामी छ। यो मैले डेमा मात्रै देखेको थिएँ, रातिमा देख्न पाएको थिएन। एन्ड यो बटरफ्लाई पनि चल्छ होइन र, विङ्स यता र उता हुन्छ, तर आज चाहिँ खै किन चलेको छैन। तर एकदमै दामी देखिँदो रहेछ। उता एउटा छ, यता एउटा छ। अनि यो बो पनि यस्तो क्युट छ।